सम्पूर्णमा नमस्ते अनि गुड मर्निङ है। र यति बेला भने म पोर्ट लुइसमा आएको छु र आज म ग्रान्ड बे जानको लागि निस्केको हो घरदेखि। तर आज वेदर त्यति ठिक नभएर यति बेला बिहानको 9 बजेर 40 मिनट गयो, तर आज त्यति वेदर ठिक छैन। एकछिन म पोर्ट लुइसमै हल्का घुम्छु, अलिकता वेदर खुल्यो भने, बादल हल्का खुल्यो भने चाहिँ आज म जसरी पनि ग्रान्ड बे जानुपर्ने हो। मैले यतातिरको भिडियोहरू त धेरै सेयर गरिसकेँ, देखाइसकेँ होइन, तर ग्रान्ड बे साइडको अलिकता पहिल्यै आएको थिएँ म, ग्रान्ड बे गएको थिएँ, कलेजबाटै टुर गएको थियो, तर त्यति बेला चाहिँ भिडियो बनाउन सकेन मैले। 3-4 वर्ष अगाडिकै कुरा हो। र त्यो साइडको मैले त्यति भिडियो नबनाएको भएर अहिले गएर बनाऊ भन्ने सोचिरहेको छु। एकदमै राम्रो बिचहरू, समुद्रहरू अनि सिटी पनि राम्रो राम्रो सिटीहरू छ त्यता। त्यहाँ माथि पहाड छ हल्का, देख्न सकिन्छ। र म चाहिँ बाक्लाबाट बसमा आएर त्यहाँ पछाडि ओर्लेको थिएँ, अनि यो यहाँनिर माथिबाट आयो भने चाहिँ यहाँ मेट्रो स्टेसन छ पोर्ट लुइसको, यही हो स्टेसन। अनि एउटा अगाडि पनि एउटा स्टेसन छ। अनि अब यता अगाडि गयो भने चाहिँ यो पोर्ट लुइसको बिच छ यहाँ। अगाडि सायद दाजुभाइहरू नेपाली हुनुहुन्छ होला पक्कै पनि। र एकछिन नेपाली दाजुभाइहरूसँग पनि भेट भयो। एकजना मेरो भ्युवर्स नि हुनुहुँदो रहेछ। आज चाहिँ ईद, स्पेसल ईद हो होइन आज। धेरै देशको झन्डाहरू राखेको रहेछ, तर नेपालको झन्डा राखेन नि त यहाँ। फोटो खिच्नको लागि धमाधम छ आज। ल यता अगाडि सिल गरिरहेको रहेछ। अलि अस्ति नै प्रोग्राम थियो अघिल्लो सन्डे, आज फेरि सिल गरेर रहेछ।
यो छाताहरू पनि नयाँ नयाँ राखेको रहेछ कि अहिले चाहिँ। पोर्चुगलको झन्डा छ। यो कहाँको हो? हाम्रो नेपालको झन्डा मात्रै भएन यहाँ। केही प्रोग्राम हुँदै रहेछ के पक्कै पनि यहाँ। केही त पक्कै हुँदैछ यहाँ, कन्सर्टहरू केही हुन्छ होला आज राति। क्यासिनो छ है यहाँ चाहिँ, पोर्ट लुइसको एकदमै फेमस क्यासिनो हो यो चाहिँ। झन्डै झन्डा छ जतासुकै। नेपाली दाजुभाइहरू पनि भेटिनु भएको थियो क्रुज कम्पनीमा आउनुभएको। र उहाँहरूको पनि के कुरा भयो भन्दा स्यालेरी एकदमै कम दिएको रहेछ उहाँहरूलाई, काम एकदम धेरै तर स्यालेरी एकदम कम दिइरहेको रहेछ। उहाँहरूसँगको यो क्रुज कम्पनीमा होइन, उहाँहरूको भनाइअनुसार ठिक रहेनछ क्रुज कम्पनी नेपालीहरूको लागि। यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ बुझेर आउनुहोस् है त क्रुज कम्पनीमा आउने। नेपालको मात्रै झन्डा देखिएन यार, टक्क नेपालको झन्डा देख्यो भए अलिकति मन खुसी हुन्थ्यो। नेपालै हेऱ्यो नि त अनि। वाउ, रङ्गी चङ्गी भएको रहेछ आज। र यस्तो रङ्गी चङ्गी यस्तो रमाइलो बाटो ठाउँमा आउँदा पनि मलाई मन खुसी भएन होइन, हाम्रो नेपाली दाजुभाइहरूको कुरा सुन्दा। अनि एकजना अर्को भाइ भेटिनु भएको थियो, उहाँ चाहिँ मेरो सब्सक्राइबर नै हुनुहुँदो रहेछ। अनि उहाँको पनि त्यस्तै समस्या रहेछ, आएको लगभग एक महिना पनि नभएको रहेछ। अनि उहाँले चाहिँ आधी स्यालेरी पाइसके दाइ भन्ने कुरा गर्नुभयो। अनि क्रुज कम्पनीमा चाहिँ उहाँहरूले मेरो नम्बर पनि लिएर जानुभएको छ र मैले उहाँहरूको नम्बर पनि लिएको छु। र टाइम मिल्यो भने म उहाँहरूसँग पनि भिडियो बनाउँछु छिटै। जाडो सिजन हो, तर जाडो भए पनि दिउँसो चाहिँ अलिक गर्मी हुन्छ पोर्ट लुइसमा। चिसो पिएको मलाई त गाह्रो बनायो त। स्ट्याचुहरू छ यहाँ। र आज मन्डे हो होइन, त्यति छुट्टी त नहुने हो, कम्पनीहरूको बिदा नहुने हो, तर पनि आज ईद स्पेसल भएर, ईदको दिन भएर होला सायद, आज ईद भएको कारणले नै धेरैजना देख्न सकिन्छ यहाँ।
गोविन्द
वाह, ल, यो भिडियोमा चाहिँ रमणीय दृश्य सँगसँगै मेरो कुरा पनि सुन्नुहोस् है त। यस्तो रमाइलो ठाउँमा आएर पनि यस्तो नमिठो कुरा गर्दा, यस्तो दुःखको कुरा गर्दा अलिकति खल्लो त होला, तैपनि तपाईँहरूले यहाँको मरिससको वास्तविकता थाहा पाउन जरुरी छ यदि तपाईँहरू पनि वर्किङ भिजामा आउँदै हुनुहुन्छ भने चाहिँ होइन। र मैले यस्तो यो भिडियोहरू बनाउन हिँड्दाखेरि त्यति यसको बारेमा कुरा त गर्दैन, तर पनि यहाँ भिडियो बनाउँदै गर्दा नेपाली दाजुभाइहरू भेटिनु भएको कारणले गर्दा उहाँहरूले केही कुराहरू मलाई सोध्नुभयो होइन, मैले पनि केही कुराहरू सेयर गरेँ उहाँहरूलाई। अनि उहाँहरूले चाहिँ के कुरा गर्नुभयो भने हामीले गरिरहेको कम्पनीमा हामी आइयो होइन, यहाँको वास्तविकता हामीले थाहा पाइयो। अनि अब चाहिँ नेपाली दाजुभाइहरू यो कम्पनीमा नआउनको लागि के गर्नुपर्छ त भनेर सोध्नु भएको थियो मलाई। अब यसको विकल्प भनेको अब तपाईँहरूले काम गरेको कम्पनी यदि ठिक छैन, त्यो कम्पनीमा नआउन् नेपाली दाजुभाइहरू, अबको दिनमा चाहिँ नेपाली दाजुभाइहरू नआउन् भन्ने सोच्न यदि तपाईँको त्यस्तो सोच छ, तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरूले चाहिँ हामीले आफूले गरिरहेको कम्पनीको बारेको सच्चाइ चाहिँ होइन, साँचो कुरा, रियालिटी हामीले पब्लिक गर्नुपर्छ होइन। अनि अब तपाईँहरूले हामीलाई नै सेयर गर्नुपर्छ भन्ने त्यस्तो छैन होइन। अहिले त सोसियल अब फेसबुकमा, टिकटकमा जतासुकै सेयर गर्न सकिन्छ। हामी बोल्यो भने मात्र, हामीहरूले सेयर गर्यो भने मात्रै हामीहरूले रोक्न सकिन्छ फस्नबाट नेपाली दाजुभाइहरूलाई, नै भने यस्तो क्रम चाहिँ एकदमै बढेर जान्छ है त। यदि तपाईँहरूले मरिससमा गरिरहेको कुनै कम्पनीमा त्यस्तो केही समस्या छ भने तपाईँहरूले पनि त्यही गर्नुपर्छ है त। आज चाहिँ जतासुकै यो मुस्लिम कम्युनिटीकै दाजुभाइहरू देख्न सकिन्छ जतासुकै, उहाँहरूको स्पेसल दिन भएर।
वीडियो कलिङ करो।
भिडियो कलिङ करो, देखो कितना अच्छा से जग्गा में आए भन्दैछ भाइले। म चाहिँ यहाँबाट थोरै भित्र निस्कन्छु सिटीतिर। यो बिचको भयो होइन, समुद्र सी साइडको भयो। अब यहाँ थोरै अन्डर ग्राउन्डबाट भित्र छिरेर थोरै देखाउँछु म तपाईँहरूलाई। विन्टर स्टार्ट भइसकेर पनि झिलिमिलीमा त सिटीतिर पनि छ होला जस्तो लागिरहेको थियो मलाई चाहिँ, तर पोर्ट लुइसको अगाडि मात्रै त्यस्तो बनाइरहेको रहेछ, यतातिर चाहिँ नर्मलै रहेछ।
विन्टर स्टार्ट भएर पनि यो बाहिरी टुरिस्टहरू चाहिँ धेरै नै देख्न सकिन्छ यहाँ। सनसेट हुनै लागिरहेछ। नेपालको एउटा झन्डा हुनुपर्ने हो कि यहाँ सरर।
फोटो सेसन चलिरहेको छ यहाँ चाहिँ। इन्डियातिरको मान्छेहरू रहेछन्, फ्यामिली।